हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभग्वत गीता नेपाली 12औं अध्याय। ओम श्री परमात्मने नमः। अर्जुन बिन्ती गर्दछन्, यस प्रकार योगयुक्त जो भक्तहरू हजुरको उपासना गर्दछन् तथा जो अव्यक्त ब्रह्माको नै उपासना गर्दछन् तिनमा उत्तम योग व्यक्ता कुन हुन्? श्री भगवान आज्ञा गर्नुहुन्छ, जो ममा मन लगाएर निरन्तर ध्यानमा लागि परम श्रद्धाले युक्त भई मेरा उपासना गर्दछन् ती मेरा मतमा अति उत्तम योगी हुन्। अर्जुन बिन्ती गर्दछन्, यस प्रकार योगयुक्त जो भक्तहरू हजुरको उपासना गर्दछन् तथा जो अव्यक्त ब्रह्माको नै उपासना गर्दछन् तिनमा उत्तम योग व्यक्ता कुन हुन्? श्री भगवान आज्ञा गर्नुहुन्छ, जो ममा मन लगाएर निरन्तर ध्यानमा लागि परम श्रद्धाले युक्त भई मेरो उपासना गर्दछन् ती मेरा मतमा अति उत्तम योगी हुन्। परन्तु जो इन्द्रियहरूलाई वशमा गरी अचिन्त्य सर्वव्यापी अप्रत्यक्ष र कूटस्थ अचल नित्य निराकार अक्षर ब्रह्माको उपासना गर्दछन् ती सबै प्राणीका हितमा लागेका सबमा समबुद्धि हुने मैलाई पाउँछन्। परन्तु जो इन्द्रियहरूलाई वशमा गरी अचिन्त्य सर्वव्यापी अप्रत्यक्ष र कटुस्थ अचल नित्य निराकार अक्षर ब्रह्माको उपासना गर्दछन् ती सबै प्राणीका हितमा लागेका सबमा समबुद्धि हुने मैलाई पाउँछन्। ती निराकार ब्रह्मामा आसक्त चित्त हुनेलाई क्लेश अधिक हुन्छ, किनभने देहधारीलाई अव्यक्तको मार्ग कष्टले प्राप्त हुन्छ। जो मेरा परायणहरू सब कर्महरू ममा अर्पण गरी अनन्य ध्यान योगले मलाई नै चिन्तन गरी भर्दछन्। हे पार्थ, ती ममा चित्त लगाउनेहरूलाई म मृत्युरूप संसार समुद्रदेखि शीघ्र नै उद्धार गर्नेछु। हे पार्थ, ती ममा चित्त लगाउनेलाई म मृत्यु रूप संसार समुद्रदेखि शीघ्र नै उद्धार गर्ने हुन्छु। मैमा मन लगाऊ, मैमा बुद्धिलाई स्थिर गर, यसका उपरान्त तिमी ममा नै निवास गरौला, यसमा संशय छैन। हे धनञ्जय, यदि मनलाई ममा स्थिर राख्न सामर्थ्य छैन भने त अभ्यास योगले मलाई प्राप्त गर्ने इच्छा गर। हे धनञ्जय, यदि मनलाई ममा स्थिर राख्न सामर्थ्य छैन भने त अभ्यास योगले मलाई प्राप्त गर्ने इच्छा गर। अभ्यासमा पनि असमर्थ छौ भने मेरा निमित्त कर्म गर्ने हौ। मेरा निमित्त कर्महरू गर्दै पनि सिद्धि पाउनेछौ। यदि यसलाई पनि गर्न असमर्थ छौ भने जितेका मनले मेरो प्राप्तिरूप योगको आश्रित भई कर्महरूको फल त्याग गर। किनभने अभ्यासभन्दा परोक्ष ज्ञान श्रेष्ठ छ, परोक्ष ज्ञानभन्दा ध्यान श्रेष्ठ छ, ध्यानभन्दा कर्मफल त्याग श्रेष्ठ छ। त्यागका अनन्तर बाद नै शान्ति प्राप्त हुन्छ। जो सब प्राणीका द्वेषदेखि रहित छ, मित्रता राख्छ, कृपालु छ, ममत्व र अहंकारदेखि रहित छ, दुःख र सुखमा समान भई क्षमाशील छ, जो योगी सदा सन्तुष्ट जो संशयी तथा दृढ निश्चयी छ त्यो ममा मन र बुद्धिलाई अर्पण गर्ने मेरो भक्त मलाई प्यारो छ। जसदेखि लोकहरूलाई कलेश हुन्न, न लोकहरूदेखि कलेश पाउँछ, जो हर्ष ईर्ष्या भय उद्वेगहरूदेखि मुक्त छ त्यो मलाई प्यारो छ। जो इच्छा रहित पवित्र दक्ष उदासीन र दुःखहरूबाट छुटेको छ त्यो सर्वारम्भ त्यागी मेरो भक्त मलाई प्यारो छ। जो इच्छा रहित पवित्र दक्ष उदासीन र दुःखहरूबाट छुटेको छ त्यो सर्वारम्भ त्यागी मेरो भक्त मलाई प्यारो छ। जो न हर्षित हुन्छ, न द्वेष गर्दछ, न शोक गर्दछ, न इच्छा राख्दछ, जो कर्मको शुभाशुभ फलको त्यागी छ त्यो भक्तिमान मलाई प्यारो छ। जो न हर्षित हुन्छ, न द्वेष गर्दछ, न शोक गर्दछ, न इच्छा राख्दछ, जो कर्मको शुभाशुभ फलको त्यागी छ त्यो भक्तिमान मलाई प्यारो छ। शत्रु र मित्रु, मान र अपमान तथा सर्दी र गर्मी, सुख दुःखमा समान छ, जसलाई कसैसँग आसक्ति छैन, निन्दा र स्तुतिलाई समान सम्झने मननशील जति पाइन्छ उसै सन्तुष्ट हुने, बस्ने स्थानको ममता रहित स्थिर बुद्धिवाला भक्तिमान पुरुष मलाई प्यारो छ। जो जन मेरो परायण भई श्रद्धायुक्त यो कहिएको धर्ममय अमृतको निष्काम भावले सेवन गर्दछन् ती भक्तहरू मलाई अत्यन्त प्रिय छन्। शत्रु र मित्रु, मान र अपमान तथा सर्दी र गर्मी, सुख दुःखमा समान छ, जसलाई कसैसँग आसक्ति छैन, निन्दा र स्तुतिलाई समान सम्झने मननशील जति पाइन्छ उसैमा सन्तुष्ट हुने, बस्ने स्थानको ममता रहित स्थिर बुद्धिवाला भक्तिमान पुरुष मलाई प्यारो छ। जो जन मेरो परायण भई श्रद्धायुक्त यो कहिएको धर्ममय अमृतको निष्काम भावले सेवन गर्दछ ती भक्तहरू मलाई अत्यन्त प्रिय छन्। ओम तत्सदिति श्रीमतभग्वत गीता उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे भक्तियोगे नाम द्वादशो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमतभग्वत गीता नेपाली भाषामा 18 अध्याय यहीँ समाप्त हुन्छ।